दल दर्ताको प्रमाणपत्र पाएसँगै पूर्व आइजिपी सर्वेन्द्र खनाल नेतृत्वको समुन्नत नेपाल पार्टी सनेपाले वैधानिकता पाएको छ। 43 केन्द्रीय सदस्य सहितको नयाँ राजनीतिक दल सनेपामा 9 जना पदाधिकारी रहेका छन् भने सभापतिमा सर्वेन्द्र खनाल, उपसभापति सरिता यादव, महामन्त्री बालकृष्ण पण्डित, सहमहामन्त्रीमा उत्तरकुमार श्रेष्ठ, शेख कस्मुद्दिन, कोषाध्यक्षमा शान्ता भट्ट, सहकोषाध्यक्षमा वीरबहादुर यादव, प्रवक्तामा प्रज्वल भट्टराई र सहप्रवक्तामा पूजा शाही रहेका छन्। त्यस्तै सभापति खनालले सामाजिक सञ्जाल मार्फत दल दर्ताको प्रमाणपत्र पाएको जानकारी दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज मेरो जीवनको सबैभन्दा अर्थपूर्ण र संवेदनशील क्षण आएको छ। नयाँ सोच, नयाँ आशा र नयाँ विश्वासका साथ हामीले समुन्नत नेपाल पार्टीको यात्रा सुरु गरेका छौँ। यो केवल एउटा राजनीतिक दल होइन, यो हाम्रो आफ्नो सपना हो, समुन्नत, स्वाभिमानी र सक्षम नेपालको सपना। आजको यस ऐतिहासिक यात्रा अति अर्थपूर्ण, सशक्त र सम्भावनायुक्त बन्नुमा धेरै मानिसहरूको योगदान छ। उनले आफ्ना मित्र, शुभेच्छकहरू, साथ दिएका मार्गनिर्देशकहरू तथा दिनरात नभनिकन योगदान पुर्याउने सम्पूर्ण सहयात्रीहरूप्रति विशेष धन्यवाद समेत दिएका छन्। उनले भने, जसले हाम्रा विचारहरूलाई ऊर्जा दिए, हाम्रा लक्ष्यलाई दिशा दिए र हाम्रा सपनालाई आन्दोलन बनाए। म सबैलाई धन्यवाद दिन चाहन्छु जसले सपना देख्न मात्र होइन, त्यो सपनालाई साकार पार्न विश्वास र प्रेरणा दिए। नेपालको विकास केवल राजनीतिक नाराबाट मात्रै सम्भव नहुने उनको भनाइ छ। विश्वास, श्रम, सिप र संगठित जागरणबाट नेपालको विकास सम्भव रहेको सभापति खनालको विश्वास छ। उनले लेखेका छन्, आज म यहाँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, देशभित्र होस् या विदेशमा आउनुहोस्, विभाजित नभई एकजुट हौँ। आलोचना होइन, निर्माणको राजनीति गरौँ। हामी थकित छैनौँ, हामी हराएका छैनौँ, हामी उठेका छौँ, एक भएर देश बनाऊ भनेर। हामी विश्वस्त छौँ, यदि हामी सङ्गठित भयौँ, इमान्दार भयौँ र जिम्मेवार भयौँ भने यो देश अवश्य उठ्नेछ र नेपालीहरूको गौरवमय पहिचान बनाउनेछ। मातृभूमिको सम्मानले प्रेरित भएर आफू यो मुहिममा लागेको खनालको धारणा छ। उनले अगाडि लेखेका छन्, समुन्नत नेपाल बनाउने संकल्पका साथ मेरो सभापति पद केवल ढाँचा मात्र होइन, यो यहाँहरूको आवाज हो, यहाँहरूको आशा, सपना र विश्वासको प्रतिनिधि हो। साँचो परिवर्तन नेतृत्वले होइन, नेतृत्व गरेका जनताले गर्छन्। त्यसैले अब हामी सबै राष्ट्रसेवक, हामी सबै राष्ट्र निर्माणकर्ता र हामी सबै मिलेर बन्नेछौँ एउटा महान नेपालका अभियन्ता। हामीले धेरै समय दोष दिने राजनीति गर्यौं, अब देश बनाउने राजनीति गरौँ। त्यसैगरी सञ्चारकर्मीसँग कुरा गर्दै पार्टी प्रवक्ता प्रज्वल भट्टराईले पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको इमान्दार नेतृत्वमा आफूहरू केवल भाषण होइन, लागू हुने नीति, देखिने काम र महसुस हुने परिणामको राजनीति गर्न तयार रहेको बताए। उनले भने, समुन्नत नेपाल पार्टी केवल अर्को राजनीतिक संगठन होइन, यो चेतनालाई जगाउने, युवालाई ऊर्जा भरिदिने, सक्षमलाई मौका दिलाउने र राष्ट्र निर्माणको ठोस योजना बोकेको मिसन हो। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको इमान्दार नेतृत्वमा हामी केवल भाषण होइन, लागू हुने नीति, देखिने काम र महसुस हुने परिणामको राजनीति गर्न तयार छौँ।